किन दसैँ तिहार मान्नु दिएपछि नि माको सबले खुसी मान्छ बालेनलाई। ल इज्जत आएको दिन्छ बालेनलाई, दसैँ तिहार मान्नु दिए बालेनले।
मैले लगेर यो खुकुरी करसलाई मैले लगेर देखाएको छु त्यहाँको सार्वजनिक संरचनाको,
बालेनलाई चोर बनाउने यही मान्छे नगर विकास नगरपालिकाको मान्छे हो।
है मैले देखाएको छु त्यहाँ।
बालेनलाई नक्सा विपरीत भन्दा बढी भत्काउनु भनेको कहाँनिर छ? अर्काको सम्पत्ति मिच्न पाइन्छ भने कहिले? यो नगरपालिका नगर प्रहरी चाहिँ चोर हो, चोर नगर प्रहरी चाहिँ हो, विकास प्रेमी होइन नि यिनीहरू, भक्षकहरू हुन्, यिनीहरू मारा हुन्। यिनीहरूले हाम्रो सम्पत्तिमा दिनदहाडै डोजर चलाउनु यो कहाँको न्याय हो? मैले यो डकुमेन्ट्स हेर भन्दा पनि हेरेन, यो नक्सा हेर भन्दा पनि हेरेन, कसैको डकुमेन्ट्स नहेरिकन अर्काको व्यक्तिगत पाइन्छ कि पाइँदैन?
डकुमेन्ट हेरेर माने महानगरले भत्काउँदैन भने आज किन हामीले सामान निकाल्थ्यौँ हिजो, सामान निकालेको
यो पाइन्छ? कहाँको नियम हो यो? कहाँको न्याय हो यो? म मेरो व्यक्तिगत सम्पत्तिमा डोजर कहाँको नियम हो?
महानगर पुगेको थियो हामी हिजो महानगर पुगेको थियो।
मैले कर तिरेको छु, मैले स्वीकृति लिएर बनाएको छु, यसरी जबरजस्ती किन उ गर्यो?
महानगर पुग्दा भत्काउँछ भने भइहाल्थ्यो त, हामीले सामान निकाल्न पाइन्थ्यो। अहिले यो व्यक्तिगत
मापदण्ड हो भने यो नियम भएन।
तपाईँहरूलाई मैले दिएको थिएँ, मैले संरचना देखाएको थिएँ,
मेयरले हानेको होइन, रिसिभीले
बिहान सुत्न सक्यो
नगरपालिकाले भत्काएको
हानेको हो।
हेर्न आउनुहोस्, 16 रोपनी जग्गामा बनेको संरचना म देखाइदिन्छु।
रिसिभी गरेर यो मेरो घर भत्काइएको हो। यो राज्यमा व्यक्तिको कुरा सुन्निरहेछ, पैसा चलिरहेछ, मान्छेले जे भन्यो त्यही लाग्ने।
व्यक्तिगत रिसिपीका कारण आएर टहरा
20 लाख रुपियाँ पैसा पाएछ मुख खानलाई, मुख खान
अर्काको डकुमेन्ट्स नहेर्ने। हामीले विपरीत कहाँनिर बनाएको छ?
रानीका
मेरो डकुमेन्ट्स नहेरिकन मेरो
डकुमेन्ट पुरै
मेयरले हानेको भए के छ? मेयर भए के छ?
भत्काउने व्यक्तिगत
चोर होइन, ए महानगरको
साला घुसिया,
हिजो भत्काउँदैन भनेको महानगर अफिस हामी खुद पुगेका छौँ।
20 लाख रुपियाँ घुसमा आएको थियो, नदिएको भएर यहाँ आएर यो
चोर हो, मारा हो, यो लुटेरा हो,
सबै दादागिरी हो यो चाहिँ।
घुसिया हो, घुसिया हो यो। व्यक्तिगत जग्गा आएर यसरी अर्का सम्पत्ति हान्न पाउँछ?
मान्छेलाई
यसरी हान्न पाउँछ? कर तिरेको छ, नक्सा छ,
नगरपालिकाले
बालेनले आएर भत्काएको हो त? बालेनलाई थाहै छैन नगरमा यस्तो चलै छैन। नगरमा
मित्रहरूले पनि देख्नुहोस्
डकुमेन्ट हेर्नु है,
बालेनलाई यसको थाहै छैन, नगरमा छँदै छैन।
होइन, मलाई बोल्न देऊ। यो चाहिँ मेरो व्यक्तिगत जग्गा हो है। मैले यो वर्षौँदेखि नक्सा यसरी कोरी कोरी यो जग्गा वडाबाट स्वीकृति लिएर यो घर निर्माण गरेको। आज 81 मलाई मापदण्ड यति छ, यति लागेको छ, केही पनि नभइकन मेरो घर आएर भत्काइयो। यो कारण के हो? यसको सत्य तथ्य छानबिन गरी पाऊँ, सत्य तथ्य छानबिन गरी पाऊँ। र यो डिएसपीले व्यक्तिगत यहाँ समितिका मान्छेका कुरा सुनेर व्यक्तिको सम्पत्ति हडप्न आएका हुन्।
मेयर साहेबले आएर भत्काएको हो भने ठिक हो, यहाँ रिसिपीमा भत्काएको छ।
यो जग्गा एक रोपनी 5 आना मध्येमा मैले 5 आना 7 आना त बाटोलाई दान दिएको छु।
नक्सा हेरेर
दिँदा दिँदै पनि मेरै सम्पत्ति हडप्न खोज्ने यो महानगरको चाहिँ यो नियम मलाई चाहिँ मनासिब लागेन। विकासको नाममा व्यक्तिलाई दोहन गरिँदैछ।
आएको छैन हामीलाई यहाँ हटाउनु।
हामीलाई केही नोटिस आएको छैन।
हो,
उहाँहरूले डकुमेन्ट्स माग्नुभयो, मैले डकुमेन्ट्स पुरा गरिदिएँ।
तर उहाँहरूले संरचना भत्काउँदै गर्दा चाहिँ उहाँहरूले नोटिस दिँदा पनि उहाँले टेर्नु भएन भन्नुभएको छ नि।
हामीले नोटिस दिएको छैन।
हामीलाई आएकै छैन, भनेकै छैन। भर्खर आना जग्गा छ, 14 आना जग्गा भन्दा भित्रपट्टि किन हाने भन्ने कुरा कहाँसम्म चिनाल दिएको भए भइहाल्थ्यो त हामीलाई।
तपाईँसँग भएको डकुमेन्ट्सहरू हामीलाई उपलब्ध गराइदिनुहोस् भन्नुभयो। मैले यसै गरी महानगरलाई एउटा, वडालाई एउटा दिएको छु, यो प्रत्येक दिएको छु। र अनि तपाईँको यति चाहिँ मिचेको छ भनेर मलाई काहीँ पनि आएन।
म चाहिँ बालेन दालाई के भन्न चाहन्छु भनेपछि होइन, हेर्नुहोस्,
हिजोसम्म पनि
बुझेर मात्रै गर्नुहोस्, तपाईँ जस्तो मान्छेले बुझेर मात्रै गर्नुहोस्।
हेर्नुहोस्, सुन्नुहोस्, हजुर हजुर सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
बुझेर मात्रै गर्नु पर्यो,
मेयर साहेब तपाईँ बुझेर मात्रै काम गर्नुहोस्।
जनताहरूको
यस्तो गर्दा सरकारी जग्गा हुन् भने अनधिकृत हो भने हटाउनुहोस्, तर
सुन्नुहोस् पहिला।
हटाउनुहोस्, हामी मान्छौँ त्यसलाई।
बुझेर मात्रै गर्नुहोस्।
हामी पनि देश प्रेमी हो।
होइन भने यसको क्षतिपूर्ति कसले दिने हो?
म चाहिँ एकजना सन्देश भन्न चाहन्छु बालेन दाईलाई, हेर्नुहोस् जनताको आँसु होइन, लिडर भनेको जनता र गभर्मेन्टलाई दुइटैले फाइदा हुने काम गर्नुपर्छ होइन। अब हेर्नुहोस् त जनताहरूको आँसु, यो नोटिस भनेको 3 महिनाको चाहिँ राख्नु पर्थ्यो होइन। ल हरेक ठाउँमा पत्रकारमा, तपाईँले न्युज च्यानलमा, टिभीमा, फेसबुकमा, टिकटकमा हरेक ठाउँमा तपाईँले राख्नु पर्थ्यो होइन।
2 किलोमिटरको नजिकमा एउटा हिजो नगरमा जाँदा यसमा तपाईँहरूको कुनै उ नै छैन भनेको छ हिजोको कुरो।
तर अब यो हेर्नुहोस् त तिहार आएको बेलामा होइन, म पनि बालेन दाईको फ्यान हो, तर एउटा लिडरले डिसिजन कसरी लिन्छ, पब्लिक र गभर्मेन्टको दुइटैको एउटा होइन राम्रो कार्य गर्ने गरेर अगाडि बढाउने डिसिजन लिनुपर्छ होइन बालेन दाईले। त्यही हजुर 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 मैले त्यही भन्न खोजेको। तर यी हेर्नुहोस् त पब्लिकहरूको आँसु, अब यो पब्लिकहरू के विदेश जाने हो?
जस्तो मैले तपाईँलाई
पासपोर्ट समाएर जाने हो विदेश?
एउटा जिज्ञासा राखेँ होइन, जस्तो योभन्दा पहिला यस्ता
रोजगार कसले दिन्छ? पासपोर्ट समाएर विदेश जाने हो यो पब्लिकहरू?
यो चाहिँ निजी जग्गा हो तपाईँहरूको?
संरचनाहरू भत्काउँदैछ भन्ने कुरो त तपाईँले सामाजिक सञ्जाल मार्फत अनेक कुराबाट थाहा थियो होइन।
निजी जग्गा पूर्जा भएको, नक्सा पास भएको जग्गा, यो तपाईँको रिसिपीमा भएको वडाले र यहाँको टोल सुधारको रिसिपीले उहाँहरूले यो त्यत्तिकै रिस
यो हुँदा तपाईँले अलिकति जानकारी पहिले नै यस्तो हो भनेर बुझ्नु
मैले त्यो जानकारी पाएपछि मलाई इन्फर्मेसन निवेदन चिठीमा के भनेको छ भने तपाईँसँग भएको डकुमेन्ट्सको चाहिँ कागजपत्रहरू के के छ लिएर हामीलाई दिनुहोला भन्नुभयो।
आएर भत्काउनु भएको हो। हिजो मात्रै महानगरमा गएर उहाँको सचिवलाई हेर्दाखेरि यसमा कुनै तपाईँहरूको सब ठिक छ, तपाईँहरूको नक्सा छ, पूर्जा छ, तपाईँहरूको जग्गामा किन डोजर लाग्छ र त्यहाँ कोही पनि जाँदैन भन्नुभएको छ हिजो महानगरमा।
र मैले वडा कार्यालयमा बकाइदा मुकुन्द रिजालको अफिसमा लिएर गएर यो फोटोकपी सबै पूर्जादेखि लिएर नक्सा पास भएकोदेखि लिएर निवेदनसहित मैले वडामा पेस गरेको छु होइन।
किन हो अब त्यो त उहाँहरूको
अनि त्यसपछि महानगरमा यो के हो त भनेर महानगरमा पनि हिजो गएर मैले निवेदन पेस गरेको छु। महानगर र वडाले हिजोसम्म मलाई तपाईँहरूको व्यक्तिगत सम्पत्तिमा हाम्रो डोजर लाउने कुनै ऊ छैन, यदि तपाईँले कुनै त्यो नक्सामा पारित गर्नुभएको छैन भने अद्यावधि गर्ने नियमहरू छन्, अद्यावधि गर्ने नियमहरू म समय दिन्छु पनि भनेको थियो। र आज आएर एक्कासी यो टहरो षड्यन्त्रपूर्वक यहाँका दुई चारजना लाउके भरौटेहरूले यो जग्गालाई आँखा लगाएर र खुलापन खोज्नको लागि आफ्नोमा चाहिँ मापदण्ड पुर्याउन नपर्ने अर्काको सम्पत्ति खाली छ भने सबै पेलेर बाटोमा युज गर्न खोज्ने कारणले गर्दाखेरि आज
तपाईँको त्यो कागजमा के के छ एकचोटि देखाइदिनुहोस् न, एउटा एउटा देखाइदिनुहोस् त।
भनेको यहीँको दुई चारजना स्थानीयहरूले केही गरेर तपाईँहरूको
यो मैले वडामा दिएको निवेदन पत्र हो।
हजुर हजुर, अर्को?
अनि त्यसपछि यो मेरो आफ्नो सम्पत्तिको पूर्जा हो।
हजुर हजुर।
अनि यो सम्पत्तिको पूर्जा, यसपछि यो टहरो बनाउनको लागि अदालतबाट लिएर यो नक्सा पास गरेर यो टहरो निर्माण गरेको हो। अनि त्यसपछि आएर मैले यो वडा कार्यालयमा 2065 सालदेखि कर यो दर्ता गरेर कर तिरेर आज तकसम्म 69सम्म कर खचड हुने गरेर मैले राखेको छु। त्यहाँमाथि योभन्दा अगाडि पनि मेरो आफ्नो पारिवारिक सम्बन्ध वडाले उपद्रो गर्न लाने वडालाई यहाँ अन्तरिम आदेश जारी पनि भएको छ। त्यो जारी अन्तरिमको पनि कुनै कार्यान्वयन भएन र मेरो आज हिजोसम्म भत्किँदैन भन्ने आज आएर एक्कासी किन भत्काइयो? मलाई यी कुराहरूको चाहिँ नि आज आएर किन भत्काइयो, मलाई
यो सबै तपाईँको हो कि?
हो।
यो चाहिँ एकदम
अन्तिममा के भन्न चाहन्छु भने चाहिँ बालेन दाइले यिनीहरूको जनताको मनको कुरा बुझ्नुपर्छ के, उहाँको मनको कुरा बुझेर।
अब आधी आधी त भत्किसकेछ होइन, अब के माग गर्नुहुन्छ तपाईँहरू?
हजुर। अब मेरो यो व्यक्तिगत सम्पत्तिमा मैले कर तिरी तिरी बनाएको घर।
बालेन शाह सिङ्गल भन्थे, लौरो पनि एउटा चिन्ह सिङ्गल भन्थे, तर होइन रहेछ।
हजुर
नेपाली जनताले यथार्थ मान्छेलाई भोट हालेर यो उसले चाहिँ नगरले जिताएर रहेछ। यस्तै हिसाबसँग बालेन शाहले हरेक ठाउँमा पक्षपात नगरिकन यो काम अगाडि बढाउँदै जाँदा नेपाली जनताको साहस पाउँछन् उहाँले।
हजुर। यहाँको हजुरको छिमेकीहरू खुसी हुनुहुन्छ बालेनको काम देखेर?
होइन, थोरै खुसी होला नि, थोरै छाप्राहरू बनाएर विभिन्न बनाएका मान्छेहरूको उहाँहरूको नोक्सान भयो होला, हुनसक्छ, भएन भन्न सक्दिनँ।
हजुर हजुर हजुर
तर मेन मान्छेहरू त्यसमा विरोधी छैनन्, उनीहरू खुसी छन् सबै। यो नेपाली आम जनता, यो 77 जिल्लाको मिडिया हेर्ने जनताहरू पनि खुसी छन्, राम्रो काम भइरहेछ है, अब सुरुवात भयो भन्ने।
हजुर
जस्तो हर्क स्याङतानले उहाँ धरानमा म यसो गर्छु भन्ने काममा चाहिँ आफै पाइप जोडेको खानेपानीको जोड्दै जोड्दै ल्याएर त्यहाँ त पानी त सञ्चालन सुरु गरिसके।
हजुर हजुर।
त्यस्तै हजारौँ नेपालमा 77 जिल्ला जन्मिनु पर्यो, हर्क स्याङतान जस्तो मान्छे, बालेन शाह जस्तो मान्छे हजारौँ जन्मिनु पर्यो। यो अहिले भइरहेका मन्त्रीमण्डलहरूले विरोध गर्नु भएन, गभर्मेन्टले विरोध गर्नु भएन, यस्तो कामलाई समर्थन र सहयोग गरेर उहाँले चाहिँ स्वीकृति दिनु पर्यो, उहाँले सहयोग गर्नु पर्यो, प्रशासनबाट दिनुपर्ने हो कि?
तपाईँले हर्क साम्पाङजीको कुरा गर्नुभयो होइन, अहिले दुइटै स्वतन्त्र मेयर बीच त केही मनमुटाव देखिरहेको छ नि त।
हजुर हजुर, होइन त्यो त बिचमा उहाँहरूको अलिक थोरै त्यस्तो हुनसक्छ, केही कुरा पर्यो होला, पछि उहाँहरूको त्यो कुरा त मिलिहाल्छ नि, सानोतिनो कुरा त पर्न सक्छ, मानिस भएपछि कोही कुरा कसैले पनि सबै कुरामा उतिखेर नबुझिकन केही कुरा अलिकति केही एक दुई शब्द बढी पनि बोल्यो होला, त्यो कुरालाई हामी त्यतातिर अहिले नजाउँ।
हजुर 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 हजुर।
उहाँहरूको शुभकामना, उहाँहरूको सही काम गरेको शुभकामनामा हामी त्यसलाई स्वागत गर्दै, नेपाली जनताले त्यसलाई चाहिँ सहयोग गर्दै र समर्थन गर्दै विभिन्न गर्दै हामी जानुपर्ने देख्छु म चाहिँ।
यो पहिलेको मेयर र अहिलेको मेयरमा केही फरक पाउनुभयो?
होइन, यो त धेरै फरक देखियो, यो नेपाली जनतै बोलिरहेछ त, म एउटा बोल्नै परेन, नेपाली जनता बोलिरहेछ, सबै खुसी छन्, मिडिया हेर्छन्, ओहो ल राम्रो काम गर्यो भनिरहेछन् होइन।
हजुर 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 हजुर।
भएपछि फरक त धेरै देखियो।
बालेनजीले अब आगामी दिनमा कसरी काम गरोस् भन्ने चाहनुहुन्छ?
अब यस्तो कामहरू हरेक कामहरू योभन्दा राम्रो गर्दै जाउन् उहाँले, जानुहुन्छ र जानुपर्छ भन्ने हामी चाहिँ सुझाव र सल्लाह चाहिँ उहाँलाई स्वागत गर्छौँ।
हजुर। हस्, धन्यवाद हजुर।
धन्यवाद, नमस्ते।
नडराइकन अगाडि बढ्ने, कसैको कुरा नसुन्ने, यी सबै कमी कमजोरीहरू केलाउँदै, यी मात्रै रोड मात्रै होइन, अरू अरू सबै कमजोरीहरू केलाउनु पर्छ कि।
हजुर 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 हजुर।
त्यो भएपछि डर पनि हुन्छ एक आपसमा, कानुन अलिकति सिक्छन् मान्छेले।
उहाँले गरिरहनु भएको छ, यो रोडको पनि गरिरहनु भएको छ, कर तिरहने ठुल्ठुला नेताहरूले फन पार्कले पनि तिरेको थिएन, यो म्यारियट होटल ठुल्ठुलामा सबैमा गरिरहनु भएको छ बिस्तारै।
त्यो गर्नुपर्छ, सबै छोड्नु भएन।
हजुर
एक्लै अर्कै कुरा सुन्नु भएन कि भ्रष्टाचार भयो कि त्यही हो नि त। अर्कै एक्लै अर्कै कुरा सुन्ने, यति उति भन्ने, पैसामा एकदमै उ छ कि नेपालमा, त्यसलाई ध्यान दिनु भएन उहाँलाई, पैसालाई अलिक महत्त्व दिनु भएन विकास गर्नलाई।
हजुर हजुर, यसरी नै अगाडि बढोस् भन्ने चाहनुहुन्छ?
यसरी नै अबको 5 वर्ष नि उहाँले जित्नुपर्छ कि बाँकी रहेको अझै पछिको 5 वर्ष 10 वर्ष उहाँ रहनुभयो भने थप आउनुहुन्छ, दुई चारजना नेताहरू आउनुहुन्छ, जन्मिनुहुन्छ युवकहरू, अनि बल्ल विकास हुन्छ।
हस्, धन्यवाद। हजुर हजुर हजुर, ए
जस विकास गर्नको लागि भनेर चाहिँ स्वतन्त्र नै आउनु पर्दो रहेछ जस्तो लाग्यो हजुरलाई होइन, अहिलेको परिस्थिति हेरेर?
स्वतन्त्र अब बाँकी रहेको उहाँ नै आउनुपर्छ।
स्वतन्त्र भन्दा पनि सही व्यक्ति आउनु पर्यो।
सही व्यक्ति स्वतन्त्र बल्ल सही हुनु पर्यो कि, विचार ठिक हुनु पर्यो।
हजुर, हस्, धन्यवाद।
उहाँ एकदमै असल हुनुहुँदो रहेछ अहिलेसम्म, बल्ल खुसी लागेको छ एकदमै।
हस्, thank you.
हस्।